हेलो साथीहरू, हजुरलाई मेरो युट्युब च्यानल नेपाली टेकीमा स्वागत छ। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो ज्याङ्गोको ट्युटोरियल भिडियोजहरू बनाउनु भनेर, त्यसैले आजदेखि चाहिँ मैले ज्याङ्गोको ट्युटोरियल भिडियो सिरिज बनाउने प्लान गरेको छु। कतिवटा भिडियोको सिरिज हुन्छ, कति लामो हुन्छ केही पनि आइडिया छैन अहिले मलाई। हजुरको साथ पाइरह्यो भने चाहिँ भिडियोजहरू बनाउँदै जानेछु, हेरौँ कहाँसम्म पुगिन्छ। ज्याङ्गोको बारेमा थाहा छैन भने यो चाहिँ अहिलेको जल्दो बल्दो पाइथनको वेब फ्रेमवर्क हो। इजिली स्केल गर्न मिल्ने र धेरै डेटाबेसको सपोर्ट भएको हुनाले धेरैले आजकल ज्याङ्गोमा वेबसाइट बिल्ड गर्न थालेका छन्। इन्स्टाग्राम, स्पोटिफाई, युट्युब, ड्रपबक्स, पिन्ट्रेस्ट जस्तो ठुलो वेबसाइटहरू पनि ज्याङ्गोमै बनेको हो। एकदम पावरफुल र फास्ट छ, त्यसैले हजुरले आफ्नो वेब डेभलपमेन्ट जर्नी स्टार्ट गर्दै हुनुहुन्छ भने यो टाइममा चाहिँ म ज्याङ्गो नै हाइली रिकमेन्ड गर्छु हजुरलाई। ज्याङ्गो चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटैको लागि एकदम सुइटेबल फ्रेमवर्क छ। मोस्टली चाहिँ ब्याक एन्ड ह्यान्डल गर्न धेरै सजिलो हुने भएकोले ज्याङ्गो धेरै पपुलर छ, तर फ्रन्ट एन्डको लागि पनि राम्रै सपोर्ट छ ज्याङ्गोमा। ज्याङ्गोको आफ्नै HTML टेम्प्लेट्सहरू छन् जसले चाहिँ एकदम सजिलो हुन्छ डाइनामिक फ्रन्ट एन्ड बनाउनको लागि। अब कमर्सियल स्केलको प्रोजेक्टहरूमा भने धेरैले फ्रन्ट एन्डको लागि रियाक्ट, भ्यू जस्तो जाभास्क्रिप्टको आफ्नै फ्रेमवर्क र लाइब्रेरिजहरू युज गर्छन् ज्याङ्गो युज नगरेर। ल अब धेरै ढिला नगरी स्टार्ट गरौँ यो ट्युटोरियल। साँच्ची पाइथनमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो पाइथन ट्युटोरियलको भिडियोहरू फलो गर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर। म अब सुरुमा टर्मिनलमा जान्छु र एउटा नयाँ फोल्डर बनाउँछु। यही फोल्डरमा चाहिँ हामी काम गर्छौँ। अब चाहिँ सुरुमा भर्चुअल इन्भाइरोमेन्ट सेटअप गरौँ है। भर्चुअल इन्भाइरोमेन्ट युज गर्नु होला हजुरहरूले पनि, म हाइली रिकमेन्ड गर्छु यो गर्न। यसले चाहिँ यो प्रोजेक्टमा हुने मोड्युल्स, लाइब्रेरिज र डिपेन्डेन्सिजहरूलाई चाहिँ अरू प्रोजेक्टबाट आइसोलेट गर्ने गर्छ, जसले गर्दा चाहिँ डिपेन्डेन्सिजहरूको एरर चाहिँ कहिले पनि आउँदैन। विन्डोजमा हुनुहुन्छ भने चाहिँ भर्चुअल इन्भाइरोमेन्ट सेटअप गर्नको लागि पाइथन -m venv अनि त्यस पछाडि आफ्नो भर्चुअल इन्भाइरोमेन्टको नाम लेख्ने। मैले चाहिँ नि venv नै लेखिदिन्छु। ल, भर्चुअल इन्भाइरोमेन्ट बनिसकेको छ र भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गर्नको लागि चाहिँ नि म आफ्नो भर्चुअल इन्भाइरोमेन्टको नाम venv लेखेर /scripts/activate लेख्छु। ल, भर्चुअल इन्भाइरोमेन्टभित्र छौँ हामी अहिले। यो साइडमा my venv लेखेको देख्न सक्नुहुन्छ हजुरले। ल, अब चाहिँ ज्याङ्गो इन्स्टल गरौँ। त्यसको लागि म एउटा कमान्ड लेख्छु pip install Django भनेर। यसले चाहिँ ज्याङ्गोको लेटेस्ट एभाइलेबल भर्जन डाउनलोड गर्छ। ल, ज्याङ्गो पनि डाउनलोड भयो। अब यो बिगिनियर ट्युटोरियल सिरिज भएको हुनाले चाहिँ हामी एउटा सिम्पल टु do application बनाउँछौँ। पछि पछि गएर चाहिँ मैले त्यही टु do एप्लिकेसनलाई चाहिँ कसरी रेस्टफुल बनाउने होइन, या अब रियाक्टहरू वा अरू कुनै प्रपर फ्रन्ट एन्डको फ्रेमवर्क युज गरेर बनाउन चाहिँ सिकाउँछु। टु do application भनेको एउटा सिम्पल एप्लिकेसन हो। त्यसमा चाहिँ नि युजरले एउटा टास्क क्रिएट गर्न मिल्छ, जस्तै अब सपिङ गर्न जानु छ अथवा खाना बनाउनु छ अथवा रुम सफा गर्नु छ होइन, त्यस्तो टास्कहरू चाहिँ नि क्रिएट गर्न मिल्छ। त्यसलाई एडिट पनि गर्न मिल्छ र डिलिट पनि गर्न मिल्छ। यदि कुनै टास्क कम्प्लिट भयो भने त्यसलाई डिलिट गर्ने अथवा कुनै टास्क एडिट गर्न छ भने एडिट गर्ने र सुरुमा टास्क क्रिएट गर्नलाई चाहिँ नि टास्क क्रिएट गर्ने, यी तीन फङ्सनालिटी चाहिँ नि हाम्रो एप्लिकेसनको हुनेछ। अनि आफूले क्रिएट गरेको टास्कहरू सबै हेर्न पनि मिल्न पर्यो, त्यो पनि हाम्रो फङ्सनालिटी हुनेछ। एउटा सिम्पल एप्लिकेसन छ तर ज्याङ्गोको कन्सेप्टहरू बुझ्नको लागि चाहिँ एकदम पर्फेक्ट छ यो। पछि अब सबैजनाले भिडियो मन पराइदिनु भयो भने अझै अलिक कम्प्लेक्स प्रोजेक्टहरू पनि बनाउनेछु। ल, अब ज्याङ्गोको प्रोजेक्ट बनाउनलाई चाहिँ एउटा कमान्ड छ ज्याङ्गोको, त्यो हाने पुग्छ। कमान्ड रहेको छ ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट अनि आफ्नो प्रोजेक्टको नाम, मैले चाहिँ नि मेन साइट भनेर लेख्छु अनि इन्टर गर्छु। अब ज्याङ्गोले चाहिँ आफैले चाहिने जति सबै सेटिङ्स मिलाएर एउटा बोइलर प्लेट रेडी गरेर दिन्छ हामीलाई, जसले गर्दा चाहिँ हामीले सजिलोसँग प्रोजेक्टमा काम गर्न सकिन्छ। मैले यसमा DIR गरेर हेर्ने हो भने चाहिँ देख्न सक्नुहुन्छ मेन साइट भन्ने एउटा फोल्डर बनिसकेको छ। त्यो फोल्डरभित्र जाऊँ पहिला अनि त्यस पछाडि फेरि DIR गरौँ। हेर्न सक्नुहुन्छ के के फाइल्सहरू बनेको छ आफै। अब यसरी हेर्न भन्दा यो फाइल्सहरूलाई कोड एडिटरमा हेरौँ है त। मैले चाहिँ नि भिजुअल स्टुडियो कोड युज गर्छु, जसले गर्दाखेरि चाहिँ यो होल फोल्डरलाई VS कोडमा ओपन गर्नको लागि मैले कोड अनि डट लेख्छु। ल, हेर्न सक्नुहुन्छ यत्रो फाइल्स र फोल्डर्स ज्याङ्गोले आफै बनाइदियो एउटा स्टार्ट प्रोजेक्टवाला कमान्ड लेखेको भरमा। अब के के फाइल्स बनायो त्यो हेरौँ है त पहिला। हामी अहिले मेन साइट भन्ने फोल्डरभित्र छौँ र त्यसको भित्र पनि फेरि एउटा मेन साइट भन्ने अर्को फोल्डर छ। यो भित्रको फोल्डर चाहिँ एकदम इम्पोर्टेन्ट फोल्डर हो, बाहिरको चाहिँ नि यत्तिकै फोल्डरको नाम मात्रै हो, यसलाई रिनेम गरेर जे राख्दै पनि हुन्छ। अहिलेको लागि चाहिँ म यत्तिकै छाडिदिन्छु। अनि यो जुन म्यानेज पाइ छ यो चाहिँ नि मेन फाइल हो ज्याङ्गोको। यसकै युज गरेर चाहिँ हामीले ज्याङ्गोको प्रोजेक्टमा इन्टरेक्ट गर्छौँ। अहिले नबुझेको जस्तो लाग्छ होला, टेन्सन नलिनु, पछि पछि बुझ्दै गइन्छ। अनि यो भित्रको मेन साइट जुन देख्न सक्नुहुन्छ नि यो फोल्डर, यो चाहिँ हाम्रो पाइथनको प्याकेज हो, हाम्रो प्रोजेक्टको लागि बनाइदिएको ज्याङ्गोले। त्यसैले चाहिँ नि अघि मैले यो फोल्डर इम्पोर्टेन्ट छ भनेर भनेको हो। अब यो फोल्डरभित्र पनि थुप्रै फाइल्सहरू छन्। यो सुरुमा इनिट फाइल चाहिँ यो मेन साइट भन्ने फोल्डर पाइथनको प्याकेज हो है भनेर चाहिँ चिनाउनको लागि राखिएको छ, यो खाली छ। अब प्याकेजेसहरूको बारेमा थाहा छैन हजुरलाई राम्रोसँग भने एकचोटि गुगल गर्न सक्नुहुन्छ प्याकेज भनेको के हो भनेर, सजिलो छ। अब नेक्स्ट यो settings.py फाइलले चाहिँ हाम्रो होल ज्याङ्गो प्रोजेक्टको सेटिङ्स होल्ड गर्छ। कुनै नयाँ एप कनेक्ट गर्न पर्यो भने वा सर्भरको टाइम जोनहरू चेन्ज गर्न पर्यो भने, डेटाबेस कनेक्सन चेन्ज गर्न पर्यो भने चाहिँ नि यो फाइलमा हुन्छ सेटिङ्सहरू। यसो एकपटक सर हेर्नु होला, पछिको लागि सजिलो हुन्छ। अनि अर्को चाहिँ urls.py छ। यो चाहिँ हाम्रो एप्लिकेसनको राउटिङको लागि काम लाग्छ। किताबको अगाडि चाहिँ नि टेबल अफ कन्टेन्ट्स भनेको जस्तै हो यो चाहिँ नि हाम्रो प्रोजेक्टको लागि। यो urls.py मा आएर चाहिँ नि सर र के के युआरएलहरू डिफाइन गरिएको रहेछ प्रोजेक्टमा हेर्न मिल्छ। अनि यो लास्टमा चाहिँ ASGI र WSGI.py फाइलहरू छ। अहिलेको लागि चाहिँ नि यति मात्रै बुझे हुन्छ कि यो भनेको चाहिँ पछि प्रोडक्सनमा होस्ट गर्नको लागि चाहिँ काम लाग्छ। यसले चाहिँ हाम्रो वेब सर्भरको इन्ट्री पोइन्टको काम गर्छ, तर अहिलेको लागि चाहिँ नि लोकलमा हामीले काम गर्न लागिरहेको छौँ, त्यसैले काम छैन यो अहिलेको लागि। ल के कस्तो फाइलहरू बनाएको रहेछ ज्याङ्गोले त्यो त हेरिहालियो होइन। ल अब हामी एकचोटि प्रोजेक्टलाई रन गरेर हेरौँ। त्यसको लागि चाहिँ नि सर्भर स्टार्ट गर्नुपर्छ। टर्मिनलमा गएर चाहिँ म python manage.py run server भनेर लेख्छु। मैले भनेको थिएँ नि अघि manage.py main file हो र ज्याङ्गोको प्रोजेक्टसँग इन्टरेक्ट गर्न पर्यो भने चाहिँ यही युज गर्नुपर्छ भनेर। त्यसैले हामीले python manage.py लेख्यौँ। अनि त्यस पछाडि चाहिँ रन सर्भर भनेको चाहिँ एज अ आर्ग्युमेन्ट पास गऱ्यौँ हामीले, जसले चाहिँ ज्याङ्गोको लोकल डेभलपमेन्ट सर्भर चाहिँ नि फायर अप गर्छ। यता माथि चाहिँ अनएप्लाइड माइग्रेसन भनेर एउटा एरर जस्तो आएको छ, त्यता ध्यान नदिउँ अहिले, म पछि भन्छु त्यसको बारेमा होइन। अहिलेको लागि चाहिँ नि यति मात्रै बुझ्नु कि हाम्रो लोकल सर्भर चाहिँ फायर अप भइसकेको छ र यो तल एउटा युआरएल पनि आएको छ नि हो, त्यसलाई कपी गरेर ब्राउजरमा गएर पेस्ट गर्नुभयो भने चल्न पर्छ। ल हेर्न सक्नुहुन्छ ज्याङ्गो is running भनेर आयो र रकेट पनि उडिरहेको छ। यसको मतलब चाहिँ हजुरको सिस्टममा ज्याङ्गो राम्रोसँग इन्स्टल भएको छ र चलि पनि रहेको छ। एउटा कुरा नोट गर्नुहोला, यो हाम्रो जुन युआरएल छ नि माथि हो यही लेख्न पर्छ भन्ने छैन, यसको सट्टा हजुरले लोकल होस्ट लेखे पनि हुन्छ। तर यो कलन पछाडि जुन 8000 लेखेको छ नि हो यो चाहिँ नि पोर्ट नम्बर हो, त्यसैले यो चाहिँ लेख्नै पर्छ। ज्याङ्गो चाहिँ बाई डिफल्ट 8000 पोर्टमा चल्छ। अब यसलाई चेन्ज गर्न मन छ भने त्यो पनि चेन्ज गर्न मिल्छ, तर अहिले त्यतातिर नजाउँ। ल हामीले ज्याङ्गो इन्स्टल गरेर एउटा प्रोजेक्ट बनाएर चलाएर पनि देखायौँ र अहिलेको पोइन्टमा चाहिँ हाम्रो प्रोजेक्टको सेटअप भइसकेको छ र हामी अगाडि काम गर्न सक्छौँ। अब सुरुमा त काम स्टार्ट गर्नको लागि हामीले एउटा एप बनाउनु पर्यो। ज्याङ्गोमा एप्लिकेसन भनेको चाहिँ एउटा मोड्युल हो जसले चाहिँ एउटा कुनै काम गर्छ। अब जस्तै अब अहिले यदि यो मेरो मेन साइट भन्ने प्रोजेक्ट चाहिँ एउटा ठुलो ई-कमर्स वेबसाइट भइदिएको भए होइन, एउटा लगइन लगआउट ह्यान्डल गर्ने छुट्टै एप्लिकेसन हुन्थ्यो होला, अनि कार्टबाट चेकआउट गर्ने छुट्टै एप्लिकेसन हुन्थ्यो होला, कस्टमरको अर्डर ट्र्याक गर्ने छुट्टै एउटा एप्लिकेसन हुन्थ्यो होला। बुझ्नुभयो नि कुरा होइन? एप भनेको केही होइन, कुनै एउटा पार्टिकुलर कुरा ह्यान्डल गर्ने मोड्युल मात्रै हो। अब भोलि हजुरले कुनै नयाँ प्रोजेक्ट बनाउनु भयो र त्यसमा चाहिँ नि लगइन लगआउट फङ्सनालिटी चाहियो भने चट्ट पहिला बनाएको एप्लिकेसन चाहिँ नि कपी गर्ने अनि यता गएर पेस्ट गरिदिने, त्यति गरे भइहाल्छ। त्यसैले चाहिँ नि इम्पोर्टेन्ट छ एपको कन्सेप्ट। अब हामी पनि एउटा टुडु भन्ने एप्लिकेसन बनाऊँ, जसको लागि चाहिँ म टर्मिनलमा जान्छु अनि यो रन भइरहेको सर्भरलाई चाहिँ क्लोज गर्छु पहिला, अनि त्यस पछाडि चाहिँ नि python manage.py लेखेर स्टार्ट एप लेख्छु, अनि त्यस पछाडि चाहिँ नि एप्लिकेसनको नाम लेख्छु। म चाहिँ नि टुडु लेख्छु अहिलेको लागि। ल यसले अब नयाँ फोल्डर बनाउँछ टुडु भन्ने, हाम्रो मेन फोल्डरभित्र हेर्न सक्नुहुन्छ। यो फोल्डरभित्र फेरि थुप्रै फाइलहरू आफै बनिसकेको छ। सर र भन्नुपर्दा चाहिँ इनिटले यो टुडु भन्ने फोल्डरलाई चाहिँ नि as a Python package treat गर्नलाई काम गर्छ। अनि admin.py भनेको चाहिँ एडमिनको एक्सेसको लागि के कस्तो बनाउने कन्फिगरेसनहरू भनेर चाहिँ हेल्प गर्ने फाइल हो। अनि apps.py ले चाहिँ यो टुडु एपमा चाहिँ के कन्फिगरेसनहरू चेन्ज गर्नुपर्ने छ भने त्यसमा हेल्प गर्छ। models.py चाहिँ डेटा मोडलिङको लागि युज हुन्छ। यसमा चाहिँ डेटाबेस स्ट्रक्चर बनाउनको लागि जस्तै टेबल स्किमाहरू बनाउनको लागि चाहिँ नि मोडल फाइलहरू यहाँ लेखिन्छ। अनि test.py भनेको चाहिँ टेस्ट केसहरू लेख्नको लागि, भ्यालिडेट गर्नको लागि काम लाग्ने हो। लास्टमा चाहिँ views.py छ, जुनमा चाहिँ हामीले मेन बिजनेस लजिक लेख्छौँ। ल सर र भन्दा त यति नै हो होइन, तर अब डिपमा चाहिँ कोड लेख्दै गएपछि बुझ्दै गइन्छ। सुरुमा त अब हामी एउटा नयाँ युआरएल सेट गरौँ होइन। त्यसको लागि चाहिँ नि सुरुमा म यो टुडु फोल्डरभित्र एउटा urls.py भन्ने फाइल बनाउँछु। अनि यो मेन साइटभित्र जुन urls.py छ नि हो त्यसलाई चाहिँ कपी गरेर यता नयाँ urls.py मा पेस्ट गरिदिन्छु।
अब यो एडमिनवाला पाथलाई चाहिँ नि हटाइदिन्छु म अनि खाली छाडिदिन्छु यसलाई। यो भनेको चाहिँ रुट युआरएल हो, होम पेज भनेको जस्तो। अनि त्यसपछि चाहिँ म views.index लेख्छु। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि यदि यो युआरएल हिट भयो भने, हाम्रो केसमा चाहिँ होम पेज हिट भयो भने चाहिँ एउटा views.py मा चाहिँ नि इन्डेक्स भन्ने फङ्सन छ, हो त्यसलाई कल गर भनेर भन्छ ज्याङ्गोलाई। अनि लास्टमा कमा दिएर चाहिँ नेम लेखेर एउटा युनिक नेम दिनुपर्छ हरेक पाथलाई। अब अहिलेको लागि चाहिँ नि कम्पलसरी होइन, तर पछि पछि चाहिँ युज हुन्छ, त्यसैले अहिलेदेखि लेखिदिइराखौँ। जेनेरली भन्ने हो भने चाहिँ नि भ्यूको नाम जे छ त्यस्तै नाम दिने गरिन्छ, त्यसैले चाहिँ नि म इन्डेक्स नै लेख्छु। अब एउटा ख्याल गर्न पर्ने कुरा भनेको हामीले यता urls.py त बनायौँ, तर ज्याङ्गोलाई कसरी थाहा हुन्छ त यो urls.py मा जाने भनेर? किनभने ज्याङ्गो त बाई डिफल्ट उता मेन साइटको urls.py मा जान्छ नि होइन। त्यसैले चाहिँ हामीले यो मेन साइटको urls.py मा गएर एउटा नयाँ पाथ एड गर्नुपर्छ। म चाहिँ नयाँ पाथ चाहिँ todo/ हालिदिन्छु। अनि त्यस पछाडि चाहिँ यता माथिबाट पाथ सँगसँगै इन्क्लुड पनि इम्पोर्ट गर्नुपर्छ। त्यस पछाडि चाहिँ इन्क्लुड लेखेर todo.urls लेखिदिन्छु। अब यसले चाहिँ के गर्छ भन्दा हामीले localhost:8000/todo hit गऱ्यौँ भने चाहिँ उता हाम्रो टुडु एप्लिकेसनको युआरएल्समा गएर खोज्छ पाथहरू। जस्तै मैले अब localhost:8000/todo लेखेँ भने यो मेन साइटको युआरएल्समा आउँछ सबभन्दा सुरुमा, अनि यो चाहिँ नि यो टुडुसँग म्याच भएको हुन्छ, त्यसैले चाहिँ नि यो टुडुको युआरएल्समा गएर पाथहरू खोज्न थाल्छ। अब मैले चाहिँ नि /todo मात्रै हिट गरेको हुन्छु, /todo पछाडि अरू केही हिट गरेको छैन, भन्नुको मतलब त्यो चाहिँ नि होम पेज रुट युआरएल भयो होइन, त्यसैले चाहिँ नि views.index call हुन्छ। ल यही थियो राउटिङको कुराहरू, त सायद हजुरहरूले बुझ्नु पनि भयो होला होइन। अब अघिदेखि हामीले views.index views.index भनिरहेको छौँ, तर views.py त खाली छ हाम्रो, यसमा त इन्डेक्स भन्ने फङ्सन पनि छैन। त्यसैले अब चाहिँ views.py मा गएर इन्डेक्स भन्ने फङ्सन बनाऊँ। यता माथि चाहिँ नि म पहिला HTTP रेस्पोन्सलाई इम्पोर्ट गर्छु, अनि त्यस पछाडि चाहिँ एउटा फङ्सन डिफाइन गर्छु इन्डेक्स भन्ने। यसले चाहिँ रिक्वेस्ट अब्जेक्ट लिन्छ एज अ प्यारामिटर। अनि अहिलेको लागि चाहिँ म फङ्सनभित्र एउटा सिम्पल म्यासेजलाई चाहिँ नि HTTP response बनाएर रिटर्न गरिदिन्छु। ल अब हाम्रो भ्युज पनि रेडी भइसकेको छ। अब यत्रो चेन्जेस गरिसक्यो, एकपटक फेरि चल्छ कि चल्दैन हेरौँ है त। त्यसको लागि फेरि टर्मिनलमा गएर म सर्भर रन गर्छु। उप्स, एरर आयो त। ए अँ, मैले टुडुको युआरएल्समा भ्यू इम्पोर्ट गर्नै बिर्सेछु। यता मैले views.index त लेखेको छु होइन, तर भ्युज नै इम्पोर्ट गरेको छैन यो फाइलमा। त्यसैले चाहिँ नि यता माथि from.import views गर्छु। यसले चाहिँ नि यो urls.py जुन फोल्डरमा छ त्यसैबाट चाहिँ नि भ्युज इम्पोर्ट गर्छ। ल अब टर्मिनलमा गएर फेरि स्टार्ट गरौँ सर्भरलाई। अनि ब्राउजरमा गएर रिफ्रेस गर्छु म चेन्जेसहरू रिफ्लेक्ट गर्नको लागि। एरर थ्रो गरेँ त, किन होला भन्न सक्नुहुन्छ? हामीले यता मेन साइटको युआरएलमा टुडु र एडमिनको मात्रै पाथ सेट गरेको छ, रुट पाथ त सेट गरेको नै छैन नि। त्यसैले चाहिँ हामी अहिले रुटमा एक्सेस गर्न खोज्दैछौँ, त्यसैले एरर थ्रो गर्यो। त्यसैले बेस युआरएल्समा जाम अनि यो टुडुलाई हटाइदिन्छु म अहिलेको लागि। अब अघि हजुरहरूलाई बुझाउनको लागि राखेको थिएँ मैले, ठुलो एप्लिकेसनहरूमा चाहिँ नि होम भन्न साथ अब टुडु एप्लिकेसन नै हुँदैन नि त, अब अरू केही देखाउन पर्ने हुनसक्छ, त्यसैले हो होइन। तर अब अहिले ट्युटोरियलको लागि चाहिँ नि यसलाई हटाइदिउँ। ल अब सेभ गरेर फेरि रिलोड गरौँ पेज। हेर्न सक्नुहुन्छ अब हामीले अघि HTTP रेस्पोन्समा लेखेको टेक्स्ट चाहिँ नि ब्राउजरमा देख्न सकिन्छ। ल सबै कुरा राम्रोसँग काम गरेको छ अहिलेसम्म त होइन। अब चाहिँ नि हामी टुडु एप्लिकेसनको कोड स्टार्ट गर्न चाहिँ नि रेडी छौँ। अहिलेसम्मको कुरा रिपिट गर्न पर्दा चाहिँ हामीले ज्याङ्गोमा सिम्पल प्रोजेक्ट कसरी स्टार्ट गर्ने र एप्लिकेसनहरू कसरी बनाउने, युआरएल्सलाई कसरी सेट गर्ने र भ्युजमा चाहिँ नि नयाँ भ्यू कसरी बनाउने, यो कुराहरू हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी टुडु एप्लिकेसनको कोड स्टार्ट गर्छौँ। हजुर पनि अहिलेको लागि यतिसम्म प्र्याक्टिस गर्नुहोला र अझै केही एक्सप्लोर गर्न मन छ भने चाहिँ म तल ज्याङ्गोको अफिसियल डकुमेन्टेसनको लिङ्क चाहिँ नि हालिदिन्छु, त्यो पढ्न सक्नुहुन्छ। अर्को भिडियोमा भेट्छु अब हजुरलाई म। भिडियो सिरिजसँग अप टु डेट रहन चाहनुहुन्छ भने चाहिँ नि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला र यस्तै भिडियो कन्टिन्यू भइरहेको देख्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। Happy coding.